लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका विभिन्न परीक्षामा विज्ञान र प्रविधिसँग रिलेटेड केही प्रश्नहरू परीक्षामा सोधिन्छन्। त्यसैका लागि आज हामीले विज्ञान र प्रविधि विषयभित्रबाट जीकेमा अर्थात् यो परीक्षामा आउने सर्ट क्वेसन जुन सामान्य ज्ञानको पक्षबाट के कस्ता प्रश्नहरू आउँछन् र ती प्रश्नको उत्तर कसरी सल्भ गर्ने र के सोधेमा के लेख्ने जस्ता कुरालाई लिएर आजको क्लास हामी अध्ययन गर्न गइरहेका छौँ। विज्ञान र प्रविधिमा हामीले मुख्यतया विज्ञान र प्रविधिको इतिहासदेखि वर्तमानसम्म के कस्ता ज्ञानहरू विकास हुँदै आएका छन्, विज्ञान र प्रविधिको क्षेत्रमा कुन कुन वैज्ञानिकले के कस्तो योगदान दिनुभयो, उहाँहरूलाई के उपनाम दिएर जनाइन्छ, बोलाइन्छ र कुन क्षेत्रमा कसको योगदान कस्तो छ त त्यसका बारेमा पहिला हामी छलफल गरौँ। यसमा मुख्यतया विज्ञानका विभिन्न विधामा जसले अध्ययन गर्दै जानुभयो र योगदान दिनुभयो त्यसैको आधारमा उहाँलाई विभिन्न उपनाम दिने चलन पनि छ। जस्तै हामीले फादर अफ साइन्स अर्थात् विज्ञानका पिता भन्नाले कसलाई जनाउँछ भनेर सोधियो भने हामी अल्बर्ट आइन्स्टाइनलाई फादर अफ साइन्स भन्छौँ। त्यसै गरेर फादर अफ फिजिक्स भनेर कसलाई जनाउँछ भनेर सोध्यो भने हामीले आइज्याक न्युटनलाई हामी फादर अफ फिजिक्स भन्छौँ। यसै गरेर फादर अफ केमिस्ट्री भनेर कसलाई जनाइन्छ भन्यो भने फादर अफ केमिस्ट्री भनेर रोबर्ट बोइललाई जनाइन्छ। रोबर्ट बोइललाई फादर अफ केमिस्ट्री भनिन्छ। त्यसै गरी फादर अफ बायोलोजी, बायोलोजीका फादर भनेर हामी एरिस्टोटललाई भन्छौँ। एरिस्टोटललाई, उहाँलाई फादर अफ जुलोजी पनि भनिन्छ, फादर अफ जुलोजी। त्यसै गरेर बोटानीका फादर भनेर हामी थियोफ्रेस्टस भन्ने वैज्ञानिकलाई भन्छौँ। फादर अफ बोटनी भन्नाले थियोफ्रेस्टसलाई जनाउँछ। My friend, यसरी कुन क्षेत्रमा कसले के योगदान दियो त्यसका आधारमा त्यो वैज्ञानिकलाई उपनाम दिने चलन छ। यसरी सँगै father of science Albert Einstein हुनुभयो भने फिजिक्स भनेको भौतिक विज्ञानका पिता आइज्याक न्युटन, केमिस्ट्रीका पिता रोबर्ट बोइल, बायोलोजीका पिता एरिस्टोटल हो। यसै गरेर हामीले जुलोजीका पिता पनि एरिस्टोटल, बोटानीका पिता थियोफ्रेस्टस। यसरी हामीले कसले के योगदान दिनुभयो त्यसको आधारमा यी कुराहरू अध्ययन गर्छौँ। यसै गरेर फादर अफ माइक्रोबायोलोजी भन्यो भने लुइस पास्चरलाई भन्छ। लुइस पास्चरलाई फादर अफ माइक्रोबायोलोजी भन्छ। त्यसै गरेर फादर अफ जेनेटिक्स भन्यो भने चाहिँ हामी ग्रेगर मेन्डल, ग्रेगर मेन्डललाई फादर अफ जेनेटिक्स भन्छ भने मोडर्न जेनेटिक्स भन्यो भने चाहिँ हामीले वाट्सनलाई सम्झिनुपर्छ। वाट्सन, विलियम वाट्सन, जसले डिएनए को मोडल पत्ता लगाउनु भएको थियो। त्यसै गरेर फादर अफ इभोल्युसन भनेर क्रम विकासको सिद्धान्तका पिता चाहिँ हामी चार्ल्स डार्विनलाई भन्छौँ। चार्ल्स डार्विनलाई फादर अफ इभोल्युसन भनिन्छ भने फादर अफ कम्प्युटर कसलाई भनिन्छ? तपाईलाई याद आयो होला, चार्ल्स ब्याबेज। चार्ल्स ब्याबेज, चार्ल्स ब्याबेजलाई हामी फादर अफ कम्प्युटर भन्छौँ। यसै गरेर हामीले विज्ञानका अन्य विविध विधाहरूमा कसले के योगदान दियो त्यसैको आधारमा उहाँलाई सम्झँदै जान्छौँ। जस्तो एटोमिक स्ट्रक्चरका पिता, एटोमिक स्ट्रक्चरका पिता जोहन डाल्टन हुनुहुन्छ। जोहन डाल्टन, जोहन डाल्टनलाई फादर अफ एटोमिक स्ट्रक्चर भन्छ भने फादर अफ एटम बम भन्नाले हामी अटो हान भन्ने वैज्ञानिकलाई भन्छौँ। अटो हानलाई फादर अफ न्युक्लियर केमिस्ट्री पनि भन्छ। न्युक्लियर केमिस्ट्री पनि अटो हानलाई नै भन्छ। सेम है, सेम। यसरी यी चिजहरू बुझ्नु भन्दा नि सम्झिनु चाहिँ अति महत्त्वपूर्ण छ है, ध्यान दिनुहोला। यही क्रममा हामी अध्ययन गर्दै जाँदा हामीले के जान्नु पर्यो भने फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई जनाउँछ। फादर अफ एक्सपेरिमेन्ट भन्यो भने आर्किमिडिजलाई जनाउँछ। त्यसो भए invention, yes, father of invention भन्यो भने चाहिँ थोमस अल्भा एडिसनलाई भन्छ। यो इन्भेन्सन भनेको आविष्कार हो, एक्सपेरिमेन्ट भनेको चाहिँ के हो त? एक्सपेरिमेन्ट भनेको चाहिँ प्रयोग हो। प्रयोगका पिता आर्किमिडिज हुन्, इन्भेन्सन आविष्कारका पिता थोमस अल्भा एडिसन भनेर व्याख्या गर्ने इतिहासका पिता फादर अफ हिस्ट्री चाहिँ हेरोडोटस हुन्। हेरोडोटस फादर अफ हिस्ट्री हुन् भने फादर अफ मेडिसिन भनेर चाहिँ हामी हिप्पोक्रेटसलाई जनाउँछौँ। हिप्पोक्रेटस, हिप्पोक्रेटसलाई फादर अफ मेडिसिन भन्छ। ज्योमेट्री, तपाईलाई ज्यामितिको बारेमा त धेरै थाहा छ होला है। फादर अफ जियोमेट्री भनेर चाहिँ युक्लिड भन्ने वैज्ञानिकलाई जनाउँछ। त्यसै गरेर जीवहरूको वर्गीकरण, ट्याक्सोनोमी, फादर अफ ट्याक्सोनोमी भन्यो भने चाहिँ कारोलस लिनियस भन्ने वैज्ञानिकलाई फादर अफ ट्याक्सोनमी भन्छौँ हामी। फादर अफ ट्याक्सोनमी, जीवको वर्गीकरण सम्बन्धी अध्ययन गर्ने विज्ञानका पिता। अकस्मात चेन्ज हुनेलाई म्युटेसन भन्छ। म्युटेसन, उत्परिवर्तनका पिता चाहिँ ह्युगो डी भेराइज भन्ने वैज्ञानिकलाई फादर अफ म्युटेसन भनिन्छ। यसै गरेर हामीले फादर अफ रेडियो एक्टिभिटी भन्यो भने चाहिँ हेनरी ओकुरेललाई भन्छौँ। हेनरी अकुरेल है, अकुरेल बुझ्छ कि बुझ्दैन? अकुरेल, हेनरी अकुरेललाई फादर अफ रेडियो एक्टिभिटी भन्छौँ। त्यसै गरेर ब्लड सर्कुलेसन पत्ता लगाउने वैज्ञानिक विलियम हार्वे हुनुहुन्छ भने ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक हुनुहुन्छ कार्ल लिन्डेस्टिनर। कार्ल लिन्डेस्टिनर चाहिँ फादर अफ ब्लड ग्रुप भन्न मिल्यो।